सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बिहिबार इन्द्रेणी अन्तर्गत हामी आर्थिक प्रसंग लिएर उपस्थित भएका छौं। आर्थिक इन्द्रेणीलाई सदाझै आज पनि हामीले दुई भागमा विभाजन गरेका छौं। ब्रेक अघिको पहिलो भागमा हामी यो साताभरका प्रमुख आर्थिक समाचार प्रस्तुत गर्नेछौं। त्यस्तै यो साताभरका कृषि सम्बन्धी केही समाचारहरू पनि कार्यक्रमको पहिलो भागमा हामी समावेश गर्नेछौं। त्यस्तै कार्यक्रमको दोस्रो भागमा हामी समसामयिक विषयमा एउटा अन्तर्वार्ता तथा यो साता बजारमा आएका केही नयाँ सामग्रीबारे जानकारी दिनेछौं। शुरू गरौं यो साताका प्रमुख आर्थिक समाचारबाट। समाचार प्रस्तुत गर्दैछन् साथी अनिल र लक्ष्मी।
भूकम्प पछिको पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय निकायले गरेको प्रतिबद्धताको 50% रकम खर्च गर्न सरकारले सम्झौता गरेको छ। दातृ निकायले औपचारिक रूपमा प्रतिबद्धता जनाएको 13 महिनाको अवधिमा 50% रकम हालसम्म सम्झौता भएको हो। पुनर्निर्माण प्राधिकरणले भूकम्प पीड़ितलाई अनुदान वितरणका लागि विशेष अभियान घोषणा गर्न आयोजित पत्रकार सम्मेलनमा प्रमुख कार्यकारी अधिकृत सीईओ सुशील गेवालीले प्रतिबद्धताको थप रकममाथि सम्झौताको तयारी भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, प्रतिबद्धता 4.25 खर्ब रूपियाँ भनिए पनि कतिपय रकम नियमित सहायतातर्फको रहेछ। यस विषयमा अध्ययन गर्दा 3.5 खर्ब रूपियाँ मात्रै भूकम्प पछिको पुनर्निर्माणका लागि आएको हो। यसमध्ये 1 खर्ब 86 अर्ब रूपियाँको सम्झौता भइसकेको छ। बाँकी 85 अर्बको सम्झौता हुने चरणमा छ। उहाँका अनुसार भारत सरकारतर्फको 75 अर्ब रूपियाँ र बेलायतले दिने भनिएको 10 अर्ब रकममा सम्झौताको अन्तिम तयारी भइरहेको हो।
प्रमुख प्रतिपक्षी दल एमाले स्वदेशी लगानीमा काठमाडौँ निजगढ़ द्रुत मार्ग फास्ट ट्र्याक निर्माण गर्ने पूर्ववर्ती सरकारको निर्णय कार्यान्वयन गर्न सरकारसँग माग गरेको छ। संसदमा विशेष समय लिएर बोल्दै एमाले पोलिट ब्यूरो सदस्य केशव बडालले सरकार परिवर्तनसँगै स्वदेशी लगानीमा द्रुत मार्ग निर्माण लगायतका काम प्रभावित हुने शंका व्यक्त गर्नुभयो। बजेटसँग सम्बन्धित आश्रित विधेयक समेत पारित नहुँदै सरकार परिवर्तन भएपछि एमाले नेताहरूले तत्कालीन ओली सरकारले चीनसँग गरेको पारवहन सम्झौता र स्वदेशी लगानीमा काठमाडौँ निजगढ़ द्रुत मार्ग निर्माण गर्ने निर्णयको भविष्यबारे निरन्तर प्रश्न गरिरहेका छन्। पूर्ववर्ती कंग्रेस नेतृत्वको सरकारका पालामा ग्लोबल प्रतिस्पर्धाबाट छानिएको भारतीय कम्पनीलाई बुट प्रणालीमा फास्ट ट्र्याक निर्माण गर्न दिन अघि बढ़ाएको प्रक्रिया तत्कालीन ओली सरकारले उल्ट्याई स्वदेशी लगानीमा निर्माण गर्ने निर्णय गरेको थियो। उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिको भारत भ्रमणको पूर्व सन्ध्यामा एमाले स्वदेशी लगानीमा द्रुत मार्ग निर्माण हुनुपर्ने विषयलाई संसदमा प्रवेश गराएको हो। बडालले भन्नुभयो, नेपाल आफैले द्रुत मार्ग निर्माण गर्ने गरी पूर्ववर्ती सरकारले गरेको निर्णय दायाँ बायाँ नगरियोस्। उहाँले अर्का उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराको चीन भ्रमणका क्रममा रेल सञ्जाल निर्माणबारे पूर्ववर्ती सरकारले अघि सारेको प्रस्ताव कार्यान्वयनका लागि पनि विशेष पहल गर्न आग्रह गर्नुभयो।
ऊर्जा मन्त्रालयले आगामी हिउँदमा लोडसेडिङ 7 घण्टामा मात्र सीमित गर्ने महत्वाकांक्षी कार्ययोजना अघि सारेको छ। मन्त्रालयले भारतबाट थप 335 मेगावाट बिजुली आयात गरेर हिउँदमा लोडसेडिङ 7 घण्टामा सीमित गर्ने कार्ययोजना तयार गरी यसै साता प्रधानमन्त्री पुष्पकमल दाहाल समक्ष प्रस्तुत गरेको छ। मन्त्रालयले स्वदेशमै विभिन्न विद्युत आयोजना सम्पन्न भई आगामी मंगिरभित्र 100 मेगावाट र असारभित्र 75 मेगावाट बिजुली थपिने कार्ययोजनामा उल्लेख छ। वर्षायाममा समेत दैनिक 6 घण्टा लोडसेडिङ गर्दै आएको मन्त्रालयको कार्ययोजना पूरा हुनेमा विद्युत प्राधिकरणकै अधिकारीहरूले आशंका व्यक्त गरेका छन्।
पुरानो घाटालाई अपलेखन गरी सरकारी लगानीमा परिवर्तन गरेको 5 वर्षमै नेपाल विद्युत प्राधिकरणको संचित नोक्सानी 27.5 अर्ब पुगेको छ। महँगोमा किनेको बिजुली सस्तोमा बेच्नुका साथै चुहावट आदि कारणले प्राधिकरणले गत आर्थिक वर्षमा 5 वर्ष यताकै उच्च नोक्सानी बेहोरेको हो। गत वर्ष प्राधिकरणले 11 अर्ब 79 करोड़ 46 लाख रूपियाँ घाटा बेहोरेको थियो। प्राधिकरणका कार्यकारी निर्देशक मुकेश राज काफ्लेले भन्नुभयो, विद्युतको खरिद मूल्यभन्दा बिक्री मूल्य कम भएका कारणले नोक्सानी बेहोर्नु परेको हो। तर नेपाल सरकारले भारतबाट किनेको बिजुलीमा भएको घाटाको पुरानो रकम बापत 3 अर्ब 96 करोड़ रूपियाँ उपलब्ध गराएको छ। यसैबीच ऊर्जा मन्त्री जनार्दन शर्माले समयमा विद्युत महसुल नबुझाउने ठूला 10 ग्राहकको लाइन काटेर 3 दिनभित्रमा जानकारी दिन विद्युत प्राधिकरणलाई निर्देशन दिनुभएको छ। प्राधिकरणको 31औं वार्षिक उत्सवमा बोल्दै उहाँले भन्नुभयो, म प्राधिकरणको कार्यकारी निर्देशक र संचालक समितिलाई महसुल नबुझाउने ठूला ग्राहकको विद्युत लाइन तत्काल काट्न निर्देशन दिन्छु। त्यसको जानकारी मलाई 3 दिनभित्र दिनुहोला। उहाँले कार्यक्रममा दिएको मौखिक निर्देशनलाई आफूले लिखितमा समेत पठाउने जानकारी दिनुभयो।
आर्थिक वर्ष 2072-73 मा बीमा व्यवसाय करिब 30%ले बढ़ेको छ। बीमा कम्पनीहरूको गत आर्थिक वर्षको प्रिमियमका आधारमा बीमा व्यवसाय 29.72%ले बढ़ेको देखिएको हो। गत आर्थिक वर्षमा करिब 3.75 अर्ब रूपियाँ बराबरको बीमा भएको छ। त्यसमध्ये जीवन बीमामा 31 अर्ब 86 करोड़ रूपियाँ र निर्जीवन बीमामा 14 अर्ब 99 करोड़ रूपियाँ प्रिमियम संकलन भएको छ। सो अवधिमा जीवन बीमा कम्पनीको व्यवसाय विस्तार करिब 28%ले र निर्जीवन बीमा कम्पनीको व्यवसाय करिब 34%ले बढ़ेको देखिन्छ। गत आर्थिक वर्षको विनाशकारी भूकम्पका कारण ठूलो जनधनको क्षति भयो। करोड़ौं रूपियाँ बराबरको भवन तथा पूर्वाधारहरू ध्वस्त भए। यही कारण त्यस्ता जोखिम बापत सुरक्षणको लागि बीमा गर्नेको संख्या बढ़ने र त्यसले बीमा व्यवसाय बढ़ाउने अपेक्षा गरिएको थियो। अघिल्लो वर्षको तुलनामा गत वर्ष बीमा व्यवसाय बढ़े पनि अपेक्षा अनुसार बढ़न नसकेको स्वयं बीमा कम्पनीहरू स्वीकार्छन्।
वाणिज्य बैंकहरूले कर्मचारीका लागि मासिक 1 अर्ब 58 करोड़ रूपियाँ खर्च गर्ने गरेका छन्। ती बैंकमा कार्यरत करिब 22,500 कर्मचारीको तलब, भत्ता, तालिम लगायतमा यो रकम खर्च भएको हो। गत आर्थिक वर्षमा वाणिज्य बैंकहरूको कुल कर्मचारी खर्च 19 अर्ब 83 लाख रूपियाँ थियो। सो रकम 12 महिनालाई भाग लगाउँदा मासिक बैंकहरूको कर्मचारी खर्च 1.5 अर्ब रूपियाँ पर्न गएको छ। यो आर्थिक वर्ष 2071-72 को तुलनामा करिब 7.5%ले बढ़ी हो। अघिल्लो आर्थिक वर्षमा बैंकहरूको यस्तो खर्च 17 अर्ब 80 करोड़ रूपियाँ थियो। हाल बैंक तथा वित्तीय संस्थामा करिब 27,000 कर्मचारी छन्। तीमध्ये वाणिज्य बैंकमा कार्यरत कर्मचारी संख्या 22,465 छ। सञ्चालनमा रहेका 28वटा वाणिज्य बैंक मध्ये सबैभन्दा धेरै कर्मचारी खर्च सरकारी स्वामित्वका कृषि विकास बैंक, नेपाल बैंक र राष्ट्रिय वाणिज्य बैंकमा छ। गत आर्थिक वर्षमा मात्रै कृषि विकास बैंकले कर्मचारीका लागि 3 अर्ब 24 करोड़ रूपियाँ खर्च गरेको छ। यो अन्य बैंक भन्दा धेरै हो। तर यो वर्ष कर्मचारीको अवकाश कोषमा 1 अर्ब 24 करोड़ रूपियाँ छुट्याइएकाले यो शीर्षकको खर्च बढेको कृषि विकास बैंकका प्रवक्ता हिमलाल पौडेलले बताउनुभयो।
सरकारले क्षेत्र तोकेरै विशेष अभियान स्वरूप बजार अनुगमन गरे पनि लत्ता कपड़ा बजार भने छुन सकेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशन र आपूर्ति मन्त्रालयको विशेष सक्रियतामा सुपरमार्केट, मिठाई, माछा तथा मासु, खाद्य, किराना, फार्मेसी तथा पोलिक्लिनिक, पेट्रोलियम पदार्थ, दूध डेरी, फलफूल तथा तरकारी, रेस्टुरेन्ट तथा खाजाघर, खानेपानी र यातायातमा अनुगमन तीव्र पारिएको छ। तर सर्वसाधारणका लागि अत्यावश्यक मानिने लत्ता कपड़ामा व्यापक ठगी भए पनि अनुगमन हुन सकेको छैन। अनुगमनको मुख्य जिम्मा पाएको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले ठगी भएको जानकारी हुँदा समेत अनुगमनमा चासो दिएको छैन। यसैगरी विशेष अनुगमन राजधानी बाहिर पनि जान सकेको छैन।
सुन्दै हुनुहुन्थ्यो यो साताभरका प्रमुख आर्थिक समाचार। कार्यक्रममा अब पालो भएको छ केही कृषि सम्बन्धी समाचार प्रस्तुत गर्ने। यस वर्षको बाढ़ी पहिरोका कारण क्षतिग्रस्त ठूला साना सिंचाई आयोजनाको मर्मतका लागि करिब 22.5 करोड़ रूपियाँ लाग्ने भएको छ। भारी वर्षाका कारण असार र साउनमा मुलुकका विभिन्न क्षेत्रमा बाढ़ी पहिरो आउँदा ती सिंचाई आयोजनामा क्षति पुगेको हो। सिंचाई विभागका उपमहानिर्देशक वासुदेव लोहनीले सबै सिंचाई प्रणालीमा भएको क्षति विवरण भने आइ नसकेको भए पनि अहिलेसम्म प्राप्त विवरण अनुसार करिब 22 करोड़ रकम मर्मतमा खर्चिनुपर्ने देखिएको बताउनुभयो। उहाँका अनुसार अझै पनि कतिपय सिंचाई प्रणालीमा क्षति पुगिरहेकाले मर्मत लागत बढ़ने सम्भावना छ। बाढ़ी पहिरोका कारण केही सिंचाई प्रणाली अन्तर्गतका मूल नहरको भाग नै बगाएको छ भने धेरैको चेनेज र स्परहरू भत्काएको छ। त्यस्तै नहरहरूमा बालुवा थुप्रिनुका साथै तटबन्ध र पुलहरूमा समेत क्षति पुगेको छ। बाढ़ी पहिरोले पूर्वी र पश्चिम क्षेत्रमा बढ़ी क्षति पुर्याएको लोहनीले बताउनुभयो। उहाँले भन्नुभयो, पूर्वका कोशी, कन्काई, कमला लगायतमा बढ़ी क्षति देखिएको छ। त्यस्तै सुदूरपश्चिम क्षेत्रमा भने तुलनात्मक रूपमा बढ़ी क्षति छ।
विभागले क्षति पुगेका प्रणालीबारे सिंचाई मन्त्रालयलाई जानकारी गराएको लोहनीले बताउनुभयो। उहाँले भन्नुभयो, हामीले अहिले प्रारम्भिक जानकारी दिएका छौं। विस्तृत विवरण आएपछि मर्मतका लागि लाग्ने रकम सहित पत्रचार गर्नेछौं। सिंचाईले भने क्षतिग्रस्त प्रणाली निर्माणका लागि अर्थ मन्त्रालयसँग रकम माग गर्नेछ। 3 वर्ष अघिको बाढ़ीले पनि मुलुकका विभिन्न भेगमा रहेका सिंचाई प्रणालीमा क्षति पुर्याउँदा करिब मर्मतका लागि 54 करोड़ रूपियाँ लागेको थियो।
धानमा फूल फुल्ने बेलामा रासायनिक मलको जोहो गर्न किसानहरूलाई सधैँ शास्ति हुने गर्थ्यो। खेतमा पानीको जोहो गर्नु कि मलका लागि सहकारी संस्थामा धाउनु उनीहरूलाई समस्या पर्थ्यो। तर यस वर्ष भने यस्तो स्थिति रहेन। पश्चिम तराईका सबै जिल्लामा पर्याप्त मल भएकाले किसानहरूले चाहे जति पाइरहेका छन्। सबै जिल्लाका कृषि सामग्री कम्पनीका गोदाममा मल भण्डारण यथेष्ट रहेको तथ्याङ्क छ। दाङमा 1000 टन युरिया र 500 टन डीएपी भण्डारण रहेको घोराई स्थित कम्पनीले जनाएको छ। बर्दियाको गुलरिया स्थित कम्पनीको गोदाम पनि रासायनिक मलले भरिभराउ छ। कम्पनीका प्रमुख नरहरि पोखरेलका अनुसार युरिया 256, डीएपी 147 र पोटास 47 टन मौजाद छ। 55,000 हेक्टरमा धान बाली उत्पादन हुने गरेको बर्दियामा रासायनिक मलको माग बढ्दो छ। मल अभाव हुँदा विगतमा किसानले भारतीय बजारबाट ल्याउन बाध्य थिए।
जुम्लाको चन्दननाथ 12 स्थित तलिउम झिउलोमा 3 वर्षपछि रोपाई गरिएको छ। तलिउम झिउलोमा 3 वर्ष अघि बाढ़ीले कुलो बगाएपछि खेत बाँझै थियो। कुलो नहुँदा धान रोपाई रोकिएको स्थानीय कृषक सूर्जा रावलले बताइन्। बाढ़ीले 40 घरधुरीको धान रोप्ने खेत समेत बगाएको थियो। जीविसको नेपाल जलवायु परिवर्तन सहयोग कार्यक्रमले 60 मिटर लामो पक्की कुलो निर्माण गरेपछि किसानले फेरि धान रोप्न थालेका हुन्। पक्की कुलो निर्माण भएपछि रोपाई नियमित चल्ने किसानले विश्वास गरेका छन्। कुलोको मुहानमा तारजाली सहितको पर्खाल निर्माण भएकाले बाढ़ीले असर नगर्ने विश्वास किसानमा छ।
सुर्खेतको वीरेन्द्रनगर 4 खोर्के टोलकी कमला नेपालीले तरकारी खेती गर्न थालेको वर्षौं भयो। व्यावसायिक तरकारी खेती गरे पनि खासै लाभ लिन सकेकी थिएनन्। सिंचाई नहुँदा उनलाई हिउँदमा तरकारी फलाउन पनि धौधौ थियो। थोरै बारी भएकोमा पनि बाँझो राख्नुपर्ने समस्याबाट मुक्त पाउन उन्नत प्रविधिको खोजीमा थिइन्। जिल्ला कृषि विकास कार्यालयका प्राविधिकले थोपा प्रणालीबाट सिंचाई गर्न सिकाए। प्लास्टिक मल्चिङ र छाप्रो हालिन्। थोपा सिंचाईले थोरै पानी भई पुग्ने रहेछ। उनले भनिन्, थोपा सिंचाई र प्लास्टिक मल्चिङका कारण उत्पादन बढ़ेको छ। टोलका 25 महिलाहरू मिलेर गठन गरेको कृषि उत्पादन समूहमा उनी पनि आबद्ध भइन्। आर्थिक वर्ष 2072-73 का लागि 40,000 अनुदानमा युवा लक्षित व्यावसायिक तरकारी उत्पादन कार्यक्रम समेत शुरू गरिन्। पहिलेको खेती गराईको तरिका र अहिलेको धेरै फरक छ। पहिला नजानेर खेती गरिएछ। उनले भनिन्, कमलालाई तरकारी बेच्न बजारमा पुग्नै पर्दैन। संकलकहरू घरमै आउँछन्। यति बेला उनको तीते करेला, काउली, सागसब्जी, टमाटर फलाएकी छिन्। जिल्ला कृषि विकास कार्यालयले महिला कृषकको माग बमोजिम साना सिंचाई अन्तर्गत मोटरबाट खोलाको पानी तान्ने योजना दिएको छ, जसले 3 हेक्टर सिंचाई सुविधा पुर्याउने आश गरिएको छ।
स्याङ्जाका किसानले प्राविधिक सल्लाह पाउन थालेपछि माछा पालन व्यवसायमा आकर्षित भएका छन्। मत्स्य विकास निर्देशनालय केन्द्रीय कार्यक्रम अन्तर्गत केही मात्रामा सहयोग मिल्ने र चिसापानी मत्स्य विकास केन्द्र मिर्मीले प्राविधिक सल्लाह दिने भएपछि किसान माछा पालनतर्फ आकर्षित देखिएका हुन्। मिर्मीका केन्द्र प्रमुख ज्ञानबहादुर जिरेलले माछा पालनलाई प्रोत्साहन हुने कार्यक्रमहरू ल्याउँदा स्याङ्जा माछा उत्पादनको जिल्ला भनेर चिनाउन सकिने बताउनु भएको छ। यस साताभरका प्रमुख आर्थिक समाचार र केही कृषि सम्बन्धी समाचारपछि कार्यक्रमको पहिलो खण्ड यही सकिन्छ। कार्यक्रमको दोस्रो खण्डमा हामी मुलुकको आर्थिक विकासमा व्यवसायीको योगदान सम्बन्धमा मार्बल व्यापार संघका उपाध्यक्ष तथा मार्बल ट्रेड बालकुमारीका प्रबन्धक राजेश त्रिपाठीसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौ। त्यस्तै यो साता बजारमा आएका केही नयाँ सामग्री बारेको जानकारी लिएर पनि हामी कार्यक्रमको दोस्रो खण्डमा उपस्थित हुनेछौ। कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको।
सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। अब हामी कार्यक्रमको दोस्रो खण्ड प्रस्तुत गर्दैछौ। कार्यक्रमको पहिलो खण्डमा यहाँहरूले यो साताभरका प्रमुख आर्थिक समाचार तथा केही कृषि सम्बन्धी समाचार सुनिहाल्नुभयो। अब कार्यक्रमको दोस्रो भागमा प्रस्तुत छ एउटा अन्तर्वार्ता।
नयाँ सरकार गठन भएसँगै निजी व्यवसायीले मुलुकको आर्थिक विकास सम्बन्धमा प्रधानमन्त्रीलाई सुझाव दिएका छन्। अब मुलुकमा आर्थिक मुद्दाले प्राथमिकता पाउनुपर्नेमा उनीहरूले जोड़ दिएका छन्। उद्योग वाणिज्य महासंघ, उद्योग परिसंघ, चेम्बर अफ कमर्स, मार्बल व्यापार संघ लगायतका उद्योगी व्यवसायीले प्रधानमन्त्री सहित विभिन्न मन्त्रीहरूलाई आर्थिक विकासका लागि सुझाव सहित केही माग समेत अघि सारेका छन्। यसै सन्दर्भमा हामीले मार्बल व्यापार संघका उपाध्यक्ष तथा मार्बल ट्रेड बालकुमारीका प्रबन्धक राजेश त्रिपाठीलाई मुलुकको आर्थिक विकासमा तपाईहरूको योगदान कस्तो हुन्छ भनी सोधेका छौं।
नियम त सरकारले अब देशको टोटल समृद्धिमा व्यापारी संघ लागि परेको छ, लागेको छ। विभिन्न आवश्यकता परेका ठाउँमा चाहिँ व्यापारी संघहरू नै सबै मिलेर गरेका छन्।
हजुर।
हामीले भूकम्पदेखि, हामीले नाकाबन्दीदेखि सबै कुरोमा सरकारलाई सघाएको एउटा व्यापारी संघ संस्थाले नै सघाएर आजसम्म देश यसरी छ भन्ने कुरो हामीलाई लाग्दछ। र यसमा नीतिगत कुरोहरूमा चाहिँ अब सरलीकरण हुनु पर्यो सबै कुरोहरू, समस्याहरू जस्तो इम्पोर्ट, जस्तो मैले एउटा आफ्नो कुरो गर्दाखेरि हामी इम्पोर्टमुखी व्यापार गर्छौं र समग्र देशमै अहिले स्थिति त्यस्तै गरी छ, किनकि यहाँ प्रोडक्सन न्यून मात्रामा झरेको छ र सबै इम्पोर्टमै गर्दाखेरि इम्पोर्टमा सरलीकरण, ट्याक्सेसमा सरलीकरण र यी समस्याहरू जस्तो अहिले अन्डर इन्भोइसिङका कुराहरू त्यसमा पनि यदि छ भने त्यसलाई पनि सरलीकरण गरेर अबका दिनहरूमा, आउने दिनहरूमा चाहिँ अब हामी क्लिनली लाग्नुपर्छ है भन्ने कुरोमा एउटा त्यस्तो नीति ल्याइदियो भने त्यो हामीलाई पनि सजिलो हुन्छ कि हामीले यसरी काम गर्न सक्छौँ, यस्तो गर्दाखेरि हामी स्वस्फूर्त एउटा कम्पिटिसन पनि गर्न सक्छौँ र कुनै फल एउटा प्ले पनि हुँदैन बिजनेसमा भन्ने हामीलाई लाग्दछ।
हजुर। तपाईँको क्षेत्रको यो जुन मार्बल व्यवसायी छ, यसको भूमिका चाहिँ कतिको हुन्छ?
मार्बल भनेको एउटा इन्डिस्पेन्सिबल पार्ट भन्छु, एउटा घरको कुनै एउटा कन्स्ट्रक्सनलाई मूर्त रूप दिनु छ भने हामी मूर्त रूप त्यसलाई आकार दिने एउटा वस्तुको हामीले निर्यात गर्छौँ र त्यसलाई काम गर्छौँ। एउटा सौन्दर्यकरण भनौँ, ब्युटिफिकेसनको लागि मार्बल, सेनिट्रीका फसेट्सहरू, सेनिट्री अथवा प्लम्बिङ आइटमहरू जे जे गरे पनि त्यो चाहिँ एउटा इन्डिस्पेन्सिबल पार्ट अफ कन्स्ट्रक्सन भयो एउटा, होइन? र त्यो एउटा कन्स्ट्रक्सन त्यसलाई चाहिँ एउटा राम्रोसँग एउटा बढावा दियो र त्यसलाई चाहिँ एउटा नीतिगत रूपमा त्यसलाई एउटा व्यापार गर्ने एउटा माहौल एउटा क्रिएट गरिदियो भने पक्कै पनि त्यसले चाहिँ एज अ होल टोटललाई ग्रो गर्छ भन्ने मेरो आफ्नो धारणा छ त्यसमा।
मिडिएटर भन्छ, त्यो रूपमा चाहिँ काम गरेको छ भनेर भन्छन्।
मिडिएटर, एक्ज्याक्टली। हजुर हजुर हजुर,
त्यो चाहिँ धेरै राम्रो कुरा हो, किनकि सर्वसाधारणलाई चाहिँ सामान उपलब्ध गराउँछन् उनीहरूले। तर फाइदा चाहिँ धेरै कमाएर सर्वसाधारणबाट धेरै लुट्ने काम गर्छन् भनेर आरोप लगाउँछन् नि, के भन्नुहुन्छ तपाईँले?
होइन, एकदम ठिक क्वेसन भन्नुभयो। यो जनमानसमा पनि एक्ज्याक्टली यहाँले सोधेको जस्तै छाप छ र यो हामीले भन्नुपर्दा किञ्चित त्यो पक्कै पनि होइन त्यसो, किनकि हामीले जुन सामान आयात गर्छौँ अथवा इम्पोर्ट गर्छौँ त्यो इम्पोर्टमा हामीले सर्टेन पर्सेन्टेज मात्र नाफा लिएर कस्टमरलाई हामीले सेल गर्ने गर्छौँ। र यहाँ के छ भन्दाखेरि मार्केटमा अथवा जनमानसमा के छ परेको छ भन्दाखेरि यो बिचौलिया काम गरेर यिनीहरूले चाहिँ बढी पैसा आर्जन गरे, हाइप गरे, प्राइस हाइप गरे भन्ने कुरो छ। र गभर्मेन्ट सेक्टरबाट पनि विभिन्न यस्तो कुरोहरू आइरहेका हुन्छन्। र समस्या के छ भन्दाखेरि पर्चेज, इम्पोर्ट र सेल गर्दाखेरि बीचमा लाग्ने कस्टहरू चाहिँ क्यालकुलेट गरिएका हुँदैनन् र त्यो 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 कस्टलाई एक्चुअली हामीले मनन गर्ने हो भने हामी त नो वेयर बिजनेसम्यान भनेको।
त्यसको चाहिँ त्यो बीचमा जस्तै हुन्छ नि, यति पर्सेन्ट हामीले खाने भन्ने चाहिँ छैन नि त।
हजुर हजुर, होइन, त्यो बुझाइमा समस्या हो मेन कुरो। त्यो यहाँले सोधेको क्वेसन नै एक्ज्याक्टली जनमानसले सोधिरहेछ र विभिन्न सरकारी निकायहरूबाट क्वेसनहरू आउने गर्छ। र के हामीले इम्पोर्ट गर्छौँ, सर्टेन एउटा सामान हामी 2 रुपियाँ इम्पोर्ट गर्छौँ भनेपछि त्यसमा लागेका बीचमा लागेका मूल्यहरूलाई सरकारले पनि त्यस्तो प्रोभिजन बनाइदिएको छैन कि हामीलाई त्यसलाई हामीले सो गरौँ अथवा हामीले त्यसलाई रिभिल गरेर त्यसलाई हामीले एउटा प्रोपरली त्यसलाई हामीले एक ठाउँ देखाउने एउटा वातावरण बनाउँ त्यसलाई। किन जस्तै मार्बलकै कुरा गर्ने हो भने मार्बलमा जुन ट्रान्सपोर्टेसन लाग्ने गर्थ्यो इन्डियाबाट काठमाडौँसम्म जुन एउटा ट्रान्सपोर्टेसन थियो, त्यो ट्रान्सपोर्टेसन पहिला एकदमै कम देखाइएकोले हामीले कस्टमरलाई पनि हामीले एउटा भ्याट बिल इस्यु गर्नुपर्ने हुन्छ, एउटा कस्टमर हरेक सेलको हामीले इन्भोइस इस्यु गर्नुपर्ने हुन्छ। त्यो कस्ट एकदमै न्यूनतम भएकोले हामीले न्यूनतम रुपियाँको मात्र भ्याट बिल काट्ने सम्म त्यो थियो। हामी आफै मार्बल व्यापार संघ आफै भन्सार विभागमा गएर हामी ल यसको कस्ट बढाइदिनु पर्यो है भनेर साथी हामी नेपाल मार्बल व्यापारीहरू प्रथम एउटा यस्तो व्यापारी होला जो कस्ट बढाइदिनु पर्यो भनेर गएका थियौँ र त्यस पछाडि त्यो बढाइयो पनि। त्यो बढाएर आज हामी एटलिस्ट 95% अथवा 90%सम्म हामीले बिल इस्यु गर्न सक्छौँ। र स्टिल अनहिडन कस्टहरू छन्, त्यसलाई हामी अझ साथीहरूसँग मैले डिस्कस गरेको थिएँ र त्यो अझ हामी एकचोटि गएर सर्टेन आइटमहरूमा त्यसलाई बढाउन हो, हामीले फुल एमाउन्टको क्वान्टिटीको भ्याट बिल इस्यु गरौँ ताकि हामी पनि एटलिस्ट एउटा सिर्फ छाडो गरेर हिँड्न सकियोस् न मार्केटमा। ल हामी पक्कै पनि चोर होइन, हामीले त्यो चोरी गरेका छैनौँ, कस्टमरलाई हामीले मर्का पारेका छैनौँ भन्ने हामीले एउटा भन्न सकौँ भनेर हामी लागिरहेको छौँ त्यसमा।
यो व्यवसायीहरूको चाहिँ यो संगठन छ, यसभित्र दलगत प्यानलहरू पनि छ देखिन्छ, होइन?
हजुर, खै पनि छ।
यो चाहिँ व्यवसायीहरूको लागि अत्यावश्यकै कुरा हो।
कस्तो छ भन्दाखेरि नेपालमा एउटा सानो बच्चादेखि नै पोलिटिक्समा इन्भल्भ छ र त्यसमा व्यापार पनि अछुतो छैन। पर्सनल भ्यू हो भने त्यो राम्रो होइन भन्ने मलाई लाग्छ। व्यक्ति कुनै ठाउँ पनि जान सक्छ, उसको कुनै लगाव हुन सक्छ, झुकाव हुन सक्छ, त्यसमा कुनै कसैले रोकछेक गर्न सक्दैन, त्यो कुरो सक्दैन पनि, हुनु पनि हुँदैन। र व्यापारमा आज होल आफ्नो एउटा व्यापारलाई कसरी ग्रो गर्ने भन्ने कुरो एउटा संस्था हुनुपर्छ, त्यो चाहिँ पक्कै पनि त्यो आवश्यकता छ। र त्यसकै लागि मार्बल व्यापार संघ भन्ने एउटा मात्र छ है। हाम्रो 52 सालमा दर्ता भएको नेपाल मार्बल व्यापार संघ एउटा मात्र छ, यसमा कुनै अरू दलीय संगठन यसमा त्यो छैन। एउटा माउ संस्था हुनैपर्छ। अब फाइदा भन्नाले त्यो पोलिसीगत अथवा नीतिगत कुनै समस्याहरू छन् भने तिनीहरूलाई अगाडि सारेर अर्थात् हामी तिनीहरूलाई लिड रोल गरेर हामी फलोवर बन्न सक्छौँ, उनीहरूलाई जान सक्छौँ आफ्नो समस्याहरूलाई।
त्यसले फाइदा के गर्छ त?
एटलिस्ट एउटा संस्था छ हाम्रो है, यहाँ हामीले गऱ्यो भने पक्कै पनि उहाँहरूले चाहिँ अझ माथिको स्थानसम्म लगिदिनुहुन्छ, सुनवाई गराइदिनुहुन्छ भन्ने कुरो हुन्छ। त्यो चाहिँ हुन आवश्यक छ।
व्यवसायमा भएको आफ्नो लगानीको अनुभव के छ?
हजुर,
आफ्नो अनुभव सुनाइदिनुहोस् न हाम्रा श्रोताहरूलाई।
मार्बल त एउटा एडभेन्चर नै गरियो यो व्यापार सुरु गर्दा। मेरो लागि चाहिँ आफ्नो ट्रेन्ड मेरो अर्कै थियो र म यहाँ मार्बल व्यवसायमा लागेँ। सानो एउटा क्यापिटल लिएर मैले इन्भेस्टमेन्ट सुरु गरेको थिएँ। अन्त बिस्तारै सिक्दै गएँ, काम हुँदै गयो, बढ्दै गयो र आज मोस्टली नेपालको ए क्लास बिल्डरहरूसँग सबैसँग काम गर्ने अवसर पाएको छु। राम्रो छ, अहिलेसम्मको लागि राम्रो छ र अहिले अझ आशा लिएर बसेको छु। नयाँ सिटीहरू यहाँ डेभलप हुने कुरो पनि छ। नेपाल त अझै बन्न बाँकी नै छ र त्यसैले अझ उत्साहित छु कि अझ बढी हाम्रो सेक्टरमा काम छ, काम गर्ने अवसर पाइन्छ जस्तो लागिरहेछ कुरो।
सुझाव चाहिँ के दिनुहुन्छ नयाँ युवाहरू छन्?
हजुर, पक्कै पनि देशलाई पनि खाँचो छ म्यानेजमेन्ट, यहाँ ठुलो म्यानेजरको खाँचो यो देशलाई। र पक्कै पनि अब युवाहरू राम्रो राम्रो युनिभर्सिटीहरू पढिरहेछन्, देश बाहिर देशभित्र सबै ठाउँ पढिरहेका छन् र सके आफै इन्टरप्रेनरसिपमा लाग्नु अत्यन्त उत्तम कुरो, सराहनीय कुरो हो। आफ्नो इन्टरप्रेनरसिप स्किल बढ्दै जान्छ, आफ्नो एउटा इन्भेस्टमेन्ट हुन्छ र त्यसलाई कसरी प्रशय गर्ने, कसरी बढाउँदै जाने, सानोबाट ग्रो गर्ने हो त्यसमा होइन, त्यो ग्रो गर्दै जाने भन्ने कुरो एउटा हुन्छ। त्यो गर्ने एउटा च्यालेन्जेस फेस गर्न सक्छन् भने एउटा गर्नुपर्छ जस्तो मलाई लाग्छ।
सुन्दै हुनुहुन्थ्यो मार्बल व्यापार संघका उपाध्यक्ष तथा मार्बल ट्रेड बालकुमारीका प्रबन्धक राजेश त्रिपाठीसँग गरिएको यो कुराकानी। यो अन्तर्वार्तापछि कार्यक्रमको अन्त्यमा अब प्रस्तुत छ यो साता बजारमा आएका केही नयाँ सामग्री बारेको जानकारी। सीजी नेक्स्ट जेनले नेपाली बजारमा स्पोर्टिएस्ट एसयूभीका रूपमा चर्चित सुजुकी भिटारा ब्रेजा भित्र्याएको छ। कम्पनीले बुधबारदेखि नयाँ कारको बुकिङ समेत खुल्ला गरेको जनाएको छ। भिटारा ब्रेजा नेपाली बजारमा सेगमेन्टमै पहिलो पटक डुअल कलर स्किम सहित भित्रिएको जारी विज्ञप्तिमा उल्लेख छ। कारमा जडित DDIS 200 diesel इन्जिनले 90 PS शक्ति र 24.3 किलोमिटर प्रति लिटर माइलेज दिने कम्पनीको दावी छ। कम्पनीका अनुसार कारमा आन्तरिक सजावटका लागि पियानो फिनिश सहित स्पोर्टी सीटको प्रयोग गरिएको छ। भिटारा ब्रेजाको शुरूआती मूल्य 35,59,000 रूपियाँ तोकिएको विज्ञप्तिमा उल्लेख छ। हुवावे उपभोक्ता व्यवसाय समूहले वाई स्मार्टफोनहरूको नयाँ रेन्जमा Y6II बजारमा ल्याएको छ। गोल्ड, ब्ल्याक र व्हाइट गरी तीन रंगमा उपलब्ध यो मोबाइलमा 5.5 इन्चको स्क्रिन रहेको जारी विज्ञप्तिमा उल्लेख छ। हुवावेका अनुसार 13 MP back र 8 MP front camera रहेको यो फोनको मूल्य 19,999 रूपियाँ निर्धारण गरिएको छ। सीजी इलेक्ट्रोनिक्सले आउँदो चाडपर्वलाई लक्षित गरी विभिन्न रेन्जका उत्पादनहरू बजारमा ल्याएको छ। बजारमा ल्याइएका कल्भिनेटर, महाराजा व्हाइट लाइन र पिजेन ब्रान्डका विभिन्न mixer, juicer, rice cooker, super cooker र अरू एप्लियन्सेसहरू रहेको जारी विज्ञप्तिमा उल्लेख छ। हवस् त, यिनै प्रसंगसहित आर्थिक गतिविधि समेटिएको इन्द्रेणी आजलाई यति नै। फरक प्रसंगसहितको इन्द्रेणी लिएर भोलि पुनः उपस्थित हुने नै छौं। अहिलेलाई साथी अनिल र म प्रतीक्षा विदा माग्छौ। नमस्कार, शुभरात्रि।